पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम पुराना पुस्तामा हामी अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कार्यक्रममा साबिकको विद्युत नगरपालिका केउरिनीमा जन्मनुभई हाल विद्युत नगरपालिका वडा नम्बर 4 विद्युतमा बस्दै आइरहनुभएका माया आचार्यसँग कुराकानी गर्नेछौँ। म उहाँसँगै कुराकानी गर्नेतर्फ लाग्छु। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजभोलि के गरिरहनु भएको छ तपाईँले?
म केही पनि गरेको छैन नानी, सुतिरहेको छु।
जहिले बस्नुहुन्छ घरमा? कति वर्षको हुनुभयो तपाईँ?
म 59 साल साउनको कति वर्ष भयो हजुरहरूलाई थाहा होला। म त सानोमा आमा बित्नु भएको, थाहै छैन मलाई।
कति वर्षको हुनुहुन्थ्यो र आमा बित्दा?
आमा बित्दा 10 वर्ष थियो।
अनि अहिले चाहिँ घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो अब छोरो छ, बुहारी छ, पनातिनी छ, मालिक हुनुहुन्छ।
हजुर
एउटा जेठो छोराको, कान्छो छोराको नि अब दुईवटा नातिनी बुहारी छन्, दुईवटा नातिहरू छन्, छोरो छ, बुहारी छ।
हजुर।
मेरो चाहिँ छोरी छोरी छन्, सबै बिहे गरेर दिएको छु। मलाई राम्रो बन्दोबस्त राम्रो छ नानी।
छोरा बुहारीसँग खुसीका साथ बसिराख्नु भएको छ।
हजुर
अनि आमा तपाईँ अहिले आफ्नो छोराहरूसँग बसिराख्नु भएको छ, तपाईँ केउरिनीमा जन्मनु भएको?
हजुर हजुर, म के नजन्मेँ,
केउरिनीमा जन्मनु भएको तपाईँ? आमाले पढ्नु भएको छ कि छैन त?
मैले पढेको छैन नानी, मैले क पनि जानेको छैन, नजानेको कुरो मैले पढेको छैन। उ बेला पढा के पढ्ने, अब बालखा यत्रो आमा मरिहालेँ, छवटा भाइ बहिनी हुर्काएँ, यसलाई पकाएर खुवाएँ, बाउलाई पकाएर खुवाएँ, भाइको बिहे गरेँ, बुहारी भित्राएँ, 6 वर्ष माइतमा बसेर।
हजुर हजुर।
अनि फेरि घर आएर 10वटा 11वटा बच्चा पाएँ, 11वटामा 8वटा छन् अहिले बाँकी, 3टा गए।
अनि सानैमा आमा बितेको भनेर तपाईँले भन्नुभयो, तपाईँ परिवारको जेठी छोरी हुनुहुन्थ्यो।
हजुर, मेरो जेठी छोरी चाहिँ 30 वर्ष पालेर गई, नानीबाट गई। एउटा बसीको छोरी गई, एउटा 5 महिना अगाडि गयो। अब अहिले 2 भाइ छोरा 6वटी छोरी छन् मेरो।
अनि तपाईँले सानो उमेरमा आमा बितेको भनेर भन्नुभएको छ, अनि त्यो सानो उमेरमा चाहिँ कसरी काम गर्नुभयो?
गर्नु परिहाल्यो नि अब सानैमा, अब घरमा अब पकाएर खानिदिनु पऱ्यो, भाँडा माझ्नु पऱ्यो, बाउ आमा मरे, बालखा भाइ बहिनी हुर्काउनु पऱ्यो, तिनीलाई स्याहार ससार गर्नु पऱ्यो, बेदान गर्नु पऱ्यो।
हजुर
कान्छी बहिनीको बिहे गरेको थिएन, भाइको व्रतबन्ध गरेको थिएन, आमा बितेपछि व्रतबन्ध गरे। जेठो भाइ 9 वर्ष थियो, आमाको क्रिया गर्यो।
हजुर।
बालकादेखिबाटै दुःखैबाट दुःखै गरेर आएर यतिको भएन नानी म। अलि हट्याको भएर मलाई 2 वर्ष मलाई हट्याको भयो। गङ्गालालमा लगेर नातिले उपचार गरेर ल्यायो मलाई, नातिले राम्रो गरे, नातिले पाले मलाई।
अनि तपाईँले आफ्नो माइती घरमा हुँदादेखि पनि कति धेरै दुःख गरेर सङ्घर्ष गरेर भाइ बहिनी हेरेर बस्नुभयो।
हजुर,
बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको नि?
बिहे चाहिँ बिहे गरेर म 10 वर्ष थिएँ आमा गर्दाखेरिमा, आमाले बिहे गरिदियो, मेरो 9 वर्षमा बिहे गरेँ।
बिहे गरेर चाहिँ कहाँ जानुभएको?
पिनालबारी हाम्रो घर चाहिँ भरेकोट, हाम्रो माइती चाहिँ केउरिनी, केउरिनीबाटै बिहे गरेँ, जन्मिया ठाउँबाटै बिहे गरेँ मेरो।
बिहे कसरी गर्नुभएको आमा तपाईँको?
अब उ बेला बाजा बजाए, डोलीमा हालेर ल्याउँथे, काठबिसाले होइन, लामो डोली हुन्थ्यो, डोलीमा सुताएर ल्याउँथे, झापन उडाएर त्यसरी बिहे गर्थ्यो बेला कालमा।
बिहे चाहिँ कसरी गरेको थियो आमा तपाईँको?
बाजा बजाए कसरी बिहे गर्ने, अब बिहे गर्ने सबैको उस्तै त हो नि होइन।
हजुर
अब बेलाको लामो बिहे हुन्थ्यो, अहिले छोटो बिहे हुन्छ, त्यति मात्रै हो। बिहे त अब गरिहाल्यो नि, अब सानसानै थियौँ। अब मेरो बुढालाई नि अस्ति देखिहाल्नुभयो हजुरले होइन त, मेरो घरपट्टि बुढा उहाँ नै हो, उहाँसित बिहे गरेँ अब मैले होइन।
हजुर
अब अहिले दम बढ्या, दमको औषधि खानुपर्छ, तान्ने औषधि खानुपर्छ, केही खानु हुँदैन। गङ्गालालमा लगेर 7 दिन राखेर लिएर मलाई हार्ट एट्याक भएर बाँच्छ कसैले भनेको थिएन।
हजुर।
त्यसो भएर नि अहिले नातिले लगेर उपचार गरेर ल्याएर नातिले राम्रोसित पालिरहेको छ, बसिरहेको छ।
अनि 9 वर्षको उमेरमा नै तपाईँले बिहे गर्नुभयो।
हजुर,
अनि बिहे गरेर गइसकेपछि कति धेरै कामहरू गर्नु पर्थ्यो होला, कसरी गर्नुभयो, के के काम गर्नु पर्थ्यो आमा?
गर्नु पऱ्यो बेला के गर्नुपर्छ नानी, सकिहाल्छ।
हजुर।
टाढाको पानी बोक्नु पऱ्यो, भात पकाउनु पऱ्यो, भाँडा माझ्नु पऱ्यो, घाँस काट्नु पऱ्यो, भैँसी पाले हुन्थ्यो, गोरु पाले हुन्थ्यो, खसी हुन्थ्यो, बाख्रा हुन्थ्यो, सबै थोक स्याहार सुसार गर्नु पऱ्यो। अहिले अझ काम नगरी खानु पाउने होइन त नानी बेला होइन त पहाडको ठाउँमा। अहिले पो आनन्दले सुत्नु पाइन्छ, बेला डोका गाडीमा पानी बोक्नु पर्थ्यो, चुइँ चुइँ टाढाको पानी खेप हालेर 3 खेप गएर पानी खेप हालेर बोक्थ्यौँ हामी डोकामा। त्यो बेला किन गाह्रो नहुनु नानी, गाह्रो भएर यस्तो भयो अहिले।
अनि गाह्रो हुँदैन थियो आमा त्यसरी काम गर्दा?
अहिले खानालाई यतिभन्दा रुच्दैन। यस्तो मान्छे पनि अहिले काशी गएर आएको हामी बुढाबुढी, छोरा दुईवटा बुहारी दुईवटा, हामी बुढाबुढी 6 जना गए।
काशी गएर आउनु भएको।
हजुर, काशी गया सबै चारधाम सबै घुमेर आयो। 19 21 दिन आइपुगे
कहाँ कहाँसम्म जानु भएको छ तपाईँ?
हामी। सबै ठाउँमा बद्री केदार मुक्तिनाथ, अनि मुक्तिनाथ चाहिँ गएनौँ, बद्री केदार चारधाम सबै घुमेर आयो हामी।
कहिले जानुभएको नि?
29 गते वैशाख गए, अनि 21 दिनको दिन आइपुग्यो हामी। हामी 6 जना हाम्रो घरबाट गए, अरू गर्दाखेरि 26 जना गएको थिए।
अहिले विदुरमा बस्नुहुन्छ, अब मन्दिरतिर पूजाआजा गर्न घुम्नको लागि पनि गइराख्नु भएको छ तपाईँ।
हजुर हजुर, गर्छौँ, जान्छौँ जान्थ्यौँ हामी।
पहिला पनि जानुहुन्थ्यो घरमा हुँदाखेरि?
हजुर, राम मन्दिर आउँथ्यौँ, महाजाना आउँथ्यौँ, त्रिशुलीमा त्यहाँ पूजा गर्थ्यौँ, भैरवकोट जान्थ्यौँ। अहिले अब ती मन्दिर छ लुतारे चौतारेनेरि, ती पूजा गऱ्यौँ। अनि ती दिउँसो हेर्न जानु सक्ने अलिक पर गएँ, हेर्न जानु सक्ने ती पूजाआजा गऱ्यौँ, घरै बस्यौँ, दिनभरि भोको बस्यौँ। अनि बेलुका यसै बत्ती सत्ती बाल्यौँ ओऱ्यौँ, पूजासुजा गऱ्यौँ, अनि गाईको दुध किनेर खायौँ।
तिजको दिनमा?
हजुर, अनि उहाँले पानी दिनुभयो, अलिकति पानी खायौँ, सुत्यौँ। भोलि बिहान उठेर अनि कुण्ड पूजासुजा गऱ्यौँ ओऱ्यौँ, अनि तुलसा पानी खायौँ, अनि भात पकाएर खायौँ।
तिजमा अहिले त्यस्तो गर्नुभयो, पहिला पनि यस्तै हुन्थ्यो कि कस्तो हुन्थ्यो?
हजुर, त्यस्तै हो, पहिले त्यस्तै हो।
माइती जाने, रमाइलो गर्ने, गीत गाउने त्यस्तो थियो होला नि तपाईँ?
हजुर हजुर, बेला रमाइलो थियो, अहिले केही पनि नहुँदो रहेछ नानी, छैन अहिले त। अहिले त त्रिशुली बजार जाँदा नि के पनि नभएर फर्केर आयो मेरो बुहारीहरू, त्यसै आए।
पहिला रमाइलो हुन्थ्यो।
बेला दुःख कति, कहाँ कहाँ दाउरा काट्थे, दाउरा खेप हालेर बोक्नु पर्थ्यो, खेप हालेर दाउरा बोक्ने, पानी दिनु गएको दिनभरि 3 खेप पानी ल्याउँथ्यौँ हामी, खेप हालेर बोक्थ्यौँ।
हजुर।
त्यहाँबाट तल ल्यायो, चौतारामा बिछायो, त्यहाँबाट घर ल्यायो, कति दुःख कति दुःख। बालाकाल आमा मरिहाले,
अनि मेलापात पनि जानुहुन्थ्यो होला नि?
किन नजानु, कोदो रोप्ने, मकै गोड्ने, खेत रोप्ने, रोपो गोड्ने, सबै त्यो गरेर मेला जान्थ्यौँ हामी, सबै त्यो गर्थ्यौँ हामी।
सबै गर्नुहुन्थ्यो। कति वर्षको उमेर हुँदाखेरि तपाईँ मेला जान थाल्नु भएको नि?
अब मेला जानु थाल्यो 12-14 वर्षबाट।
बिहे गरिसकेपछि जानुभएको?
हजुर, बिहे गरेपछि अर्का मेला जानु परेन। 6 वर्ष त माइत बसेर भाइ बहिनी हुर्काएँ, बाल ससुराले 6 वर्ष भाइ बहिनी हुर्काऊ बस, बाला पकाएर खान्थ्यौ भन्नुभयो। अनि भाइको बिहे गरेर बुहारी भित्राएँ, बाको दोस्रो बिहे गरेर सौतानी आमा भित्रायौँ। अनि सौतानी आमा अर्को पहिलो गए, सौतानी आमा बाले गाली गर्नुभयो। अनि बाले गाली गरेपछि बेला केटी हिँडे, बसेनन् है। सानो बुहारी भित्रेर भाइ बुहारी भाइको 11 वर्षमा बिहे गरे आमाको वर्षान्त भएपछि बुहारी सानो भेटिरहेको थियो। त्यो बुहारीले सधैँ सिकाइ गरेर बसेँ 2-3 वर्ष। अनि बुहारीले हजुर 6 वर्ष बसेँ म माइत।
हजुर, बिहे गरेपछि माइतीमै बस्नुभयो?
आमाले पहिले पालो घर जाँदाखेरि 9जना भरि पठाए, डोलीमा हालेर मलाई डोलीमा हालेर पठाए आमाले।
पहिलोचोटि घर जाँदाखेरि?
हजुर, घर जाँदा 9वटा भरि थिए मलाई आमाले, त्यसरी पठाए मेरो आमाले, आमा छँदाखेरिमा। अब आमा बितिहाल्नुभयो, अन्त कसले दिने कसले गर्ने, त्यस्तो दुःखमा भोगेर आएको। आमा खसेपछि बहिनीको बिहे गरेँ, कान्छी बहिनीको, बाले सप्ताह लाउनुभयो।
हजुर।
अनि बहिनीको बिहे गरेर यसरीमा टन्न 10 11जना दमाई आए, डुबुचरबाट जन्ती आए। बाजा नबजाऊ है, मलाई नरमाइलो लाग्छ, मलाई रुन मन लाग्छ, छोरी हन्माउँदा भन्नु बाले बाजा नबजाइकन छोरी हनुमार पठाउनु भयो।
अनि भैरमकोटबाट विदुर चाहिँ कहिले आउनु भएको आमा?
हजुर, हामी विदुर आएको नानी अहिले 7 वर्ष भयो हामी आयो। छोरा बुहारी भए आएको चाहिँ भयो 12-14 वर्ष। हामी चाहिँ उहीँ थियौँ, गाउँमै थियौँ।
गाउँमा तपाईँहरू बुढाबुढी बस्नुहुन्थ्यो?
हजुर, हामी गाउँमै घर आएको थियौँ। अनि हामी विदुर आएर चाहिँ 6-7 वर्ष भयो। छोरा बुहारी आएर चाहिँ भयो 12-14 वर्ष। मेरो कान्छो नाति बित्यो, गाडीले खिचेर मऱ्यो। मेरो कान्छो नाति 14 वर्षको नाति थियो, 9 कक्षा पढेको थियो।
गाडीले पढ्न जान्छु भनेर गएको, गाडीले किचेर धुलो पिठो पारिदिएछ।
हजुर।
त्यहाँ ल्याएर पसलमा आए, पसलबाट अस्पताल लिएर आयो काका बाउले। अस्पताल लानु थियो, काका म पानी खाउन भन्यो अरे, एक गिलास पानी खान्थ्यो अरे काकाले, उदुक्क गइहाल्यो। हजुरबाले के गर्नुभयो, अहिलेसम्म हजुरबाले श्रद्धा गरिरहनु भएको। अहिले नाति मऱ्यो नि 12-14 वर्ष हुन लाग्छ। यही मात्रै हो नाति, जेठो छोराको दुईवटा छोरामा एउटा छोरो बितिहाल्यो, एउटा छोरो गयो।
हजुर।
यसो एउटा नातिनी जन्मिया छ, अर्को जन्मिनेवाला छ। मौसी सुतेर चाहिँ बुहारी पनातिनी अहिले 4 वर्ष लाग्यो।
पहिला कति धेरै दुःख गरेर बस्नुहुन्थ्यो,
दुःख गर्नु होइन नानी, मैले धेरै
अहिले खुसीका साथ बसिराख्नु भएको छ।
अब बच्चा त एउटा जन्मिया मेरो, हेर्नु म अस्पताल गएर पाएँ होइन, मैले सबै घरै पाएको छ छोरी।
पहिला अनि अस्पताल भएर पनि नजानु भएको हो कि
लैदिँदैन थिएँ पहिले पहिला, कसैले अस्पताल लाँदैन थिए, हामीले अस्पताल गएर बच्चा पाएन,
अस्पताल जानुपर्छ भन्ने चाहिँ थाहा थिएन तपाईँलाई?
बच्चै थिएन बेला। बेला त धेरै जसो सबैले बच्चा घरै पाउँथे नानी, घरमा ढेँडो साग सिस्नो यस्तै खान्थे। अहिले खानुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने चलन थिएन बेला, थाहै थिएन। ऊ बेला त्यतै खाएर यता जतिखेर भात कसरी भए। अहिलेका साथीहरूलाई कति स्याहार्दाखेरिमा कहिल्यै पनि गति लाउँदैनन् है, के भयो, जमानै त्यस्तै छ अहिले।
अनि बिरामी हुँदाखेरि धामी झाँक्री मात्र लगाउनुहुन्थ्यो?
त्यति हो हाम्रो त फुक्ने है, त्यति हो। अस्पताल लाने यसरी बोकेर होइन बेला त। हामी यसो अहिले बिरामी भएर अनि त्यो रोग लाएर अस्पताल गएको मात्रै हो, नत्र भने त अहिले त हार्ट एट्याक भयो मलाई, अहिले प्रेसर छ मलाई, प्रेसरको औषधि खानुपर्छ होइन, दम छ, दमको औषधि खानुपर्छ, अनि तान्नुपर्छ।
हजुर।
हेर्नु मलाई दिनको 3-4 फेर तान्नुपर्छ, उहाँलाई पनि पर्छ, उहाँलाई पनि दम छ, धेरै दम छ, उहाँलाई पनि धम्की छ, औषधि खानुपर्छ, तान्नुपर्छ। उहाँ पनि रोगी हुनुहुन्छ, उहाँ पनि अब रुखाएर लडेर तपाईँलाई 14-15 महिना त भेटाएर राखेर ल्याएँ।
हजुर।
अब यो तिग्रा मासु केही पनि छैन, यहाँदेखिको यहाँसम्म झन् अपरेसन गरे। अब यहाँ दुईवटा किला ठोक्या, यहाँ दुईवटा किला ठोक्या छ, यहाँ दुईवटा किला ठोक्या, 6वटा त किला ठोक्या, यहाँको मासु जम्मै झिकाइ फाले, यहाँ त ऊ हालेको छ, स्टिल हालेको छ, दुईपट्टि इटी राखेर यहाँ डुँड राखेर किला ठोक्या उहाँको।
हजुर।
अहिले 26-27 वर्ष भयो, त्यो स्टिल छिर्या छैन। त्यो त आधा ज्यानको उहाँ हुनुहुन्छ, म यस्तो छु हेर्नु, यतै छ दुःखको कुरा।
अनि पहिला रमाइलो कि अहिले रमाइलो आमा तपाईँलाई?
अहिले रमाइलो भएर के गर्ने, गर्न सकिँदैन, गर्न सकिँदैन। हामी कोठा भिन्नै बसेका छौँ, बुढाबुढी भिन्नै बसेर खाछौँ, बुढाबुढी पकाउँछौँ खान्छौँ, अनि दुईवटा बुढाबुढीले त्यस्तै छ। छोरा बुहारी माथि छन्, हामी कोठा छौँ, एउटा कोठा बसेका छौँ, पकाएर खान्छौँ, भोक लाए नलाए सुत्यो, टिभी हेऱ्यो, टिभी छ, रेडियो लायो, रेडियोले गीत भन्छ, टिभीले भन्छ, होइन काम छैन।
अहिले को आफ्नो घरमा बसेर टिभी हेरिराख्नु भएको छ, रेडियो सुन्नुहुन्छ, पहिला पनि रेडियो सुन्ने गर्नुभएको थियो?
कहाँ पार सुन्ने, त्यो रेडियो सुनेर कसले बस्नु पाउने, काम गर्नु परेन। बिहान उठ्यो बुहारीको राति घरको सेर गर्नु पऱ्यो, ऐना फुक्नु पऱ्यो, दैलो पोत्नु पऱ्यो, आँगन बढाएर पऱ्यो, भैँसी भगाएर सोर्न पऱ्यो, पानी दिन पऱ्यो, घाँस हाल्न पऱ्यो, भैँसी दुहुन पऱ्यो, अब त्यसलाई घाँस काट्न जान पऱ्यो, घाँस ल्याएर राखेपछि मेला जान पऱ्यो, बस्नु पाइन्छ। त्यस्तो रेडियो सुनेर नानी बेला जमाना। अहिले पो आँगनमा पानी छ, खुद्रुको थाप्यो लोटा चोटा लग्यो पकाएर खायो।
हजुर।
बेला त कहाँबाट ल्याएर खानु पर्थ्यो, चियालाई बिन्नु पर्थ्यो, झिक्न धान कुट्नु पर्थ्यो। बेला त अहिले त सुख बेला पाइन्छ।
अनि कसरी गर्नुहुन्थ्यो त त्यति धेरै काम एकै दिनमा?
गर्नु परिहाल्यो नि, मकै बिन्नु पर्थ्यो, अब धान कुट्नु पर्थ्यो ढिकीमा, आधा रातदेखि आधा सुत्न पाइँदैन थियो। बालका बच्चा छ, झलुङ्गा हालिदियो, ओढ्ने ओढाइदियो, छोड्यो, आयो ढिकी कुट्यो।
अहिले त कति धेरै कुराहरूको विकास भएको छ, खुसीको साथ पनि बसिराख्नु भएको छ तपाईँ।
होइन त कति सुख गर्नु
कहिले तपाईँले यस्तो हुन्छ होला भनेर सोच्नु भएको थियो?
सोचेर के गर्ने, के गर्ने, अब अहिले नसक्ने बेला आइगयो। अब अहिले भत्ता आउँछ होइन त, पैसा ओके सोख छ, अब जागिर खानलाई पैसा आउँछ, उसै सोख छ होइन त, लाउनलाई राम्रै लाउनु पाइयो उसै सोख छ, खाना मिठो खान पाइयो उसै सोख छ। हाम्रो पाला अब बल्ल बल्ल मेला गरेर आयो, अनि ढिँडो पकाएर राख्थ्यो, कोदार ढिँडो यति खायो, अर्का मेला गयो, अर्का यो दिदी भुटिया मकै दिन्छ यसो गरेर होइन त, अझ मैले काम गरेँ यसो यसो गरेर अलिक दियो नि अनि खानु पाइन्थ्यो नि, यसो गरेर दिन्छ एक मुठी मकै होइन त।
हजुर।
अब त्यति खायो भने फेरि कोदालो खन्नु पऱ्यो, भारी बोक्नु पऱ्यो, मल बोक्नुपर्छ कि मकै कुट्नुपर्छ कि कति दुःख गर्नुपर्छ बेला हेर्नु त। त्यस्तो गरेर बाँचेर आइयो आजसम्म, दुःख कष्ट काटेर।
कार्यक्रम पुराना पुस्तामा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः आउने नै छौँ। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता,
अग्रजप्रतिको एउटा सम्मान।
पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
कार्यक्रममा लिएको विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्तामा अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा बस्दै आइरहनुभएका माया आचार्यसँग कुराकानी गरिरहेका छौँ। म उहाँसँगै कुराकानी गर्नतर्फ लाग्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
विश्राम अगाडि तपाईँले धेरै कुराहरू गरिसक्नु भएको छ है, अनि तपाईँ मेलापात पनि जानुहुन्थ्यो भन्ने कुरा गरिसक्नु भएको छ।
हजुर
तपाईँ अहिले रेडियो कति धेरै सुनेर बसिराख्नु भएको छ? कहिलेदेखि रेडियो सुन्न थाल्नु भएको नि तपाईँले?
हजुर, रेडियो सुने त भयो मैले 5-7 वर्ष।
रेडियो चाहिँ कहिलेदेखि सुन्न थाल्नु भएको? हजुर, विदुर आउनु भइसकेपछि मात्र सुन्नु भएको।
हजुर, होइन म गाउँमा पनि सुन्थेँ म रेडियो। रेडियो पनि थियो, टिभी पनि थियो गाउँमा नि थियो। मैले टिभी आफै राखेर अहिले हेरिरहेको छु नानी टिभी त किनेर ल्याएर राखेको छु मैले।
अनि मोबाइलमा चाहिँ कुरा गर्नुहुन्छ कि?
मोबाइल चाहिँ म चलाउनु जान्दिनँ नानी, म नजान्ने कुरा है। म त्यो मोबाइल नै छ, उहाँको पनि छ, मेरो पनि छ मोबाइल, मैले किनेको छु। म मोबाइल खेलाउनु चाहिँ जान्दिनँ, नजाने कुरो त जाने छैन भन्नु पऱ्यो नि होइन त।
हजुर,
मैले पढेँ होइन, मैले पढेँ त भनेर हुन्छ त। ऊ बेला पढेकै होइन कसैले पनि। अब कसले पढेको थियो अरे बेला? अब अहिले पो अहिले नपढिकन यता फुचेले नपढिकन नहुनु भयो त होइन। अन्त कसले पढाउने बेला? अब बेला त उही दुःख गर्ने मात्रै हो।
तपाईँले पढ्नु भएको छैन, तपाईँले आफ्नो छोराछोरीहरूलाई त पढाउनु भएको छ होला नि?
छैन। छोरीहरूलाई कान्छी छोरीले अलिअलि पढे, अरू छोरीले पढे छैन नानी मेरो। ऊ कोदालो खनेर भारी बोकेर बसेर खाएका गरेर खाएका मात्रै खेती गरेर खाछन्, सबै खेतीबाली छन्। मेरो कान्छी छोरी चाहिँ बट्टा दिएको र अलि 8 कक्षा पढेको छ, म बढी पढे होइन।
हजुर,
8 कक्षा पढेपछि बिहे गरेर दिइहाल्यो होइन त। बेला दुःखको केटीहरू अब अहिले पो हुन्छ, ऊ बेलामा त अब पढेका थिएनन्। अब बालाखाइमा 8-9 वर्ष 8-9 वर्ष भएपछि बिहे गरेर दिइहाल्यो सबै छोरीहरू। अब जेठी छोरीलाई चाहिँ 9-10 वर्षमा बिहे गरेको थियो, आफै नै पालेको थिएँ। 30 वर्ष भएपछि गई एउटा छोरी, जेठी छोरी 30 वर्ष आउने कहाँ मरी, ज्वाइँले के सम्धीले के गर्नुभयो। मेरो एउटा छोरी बसेको गई, एउटा 5 महिना अधुरो गयो। अहिले दुई भाइ छोरा 8 6 छोरी छन् मेरो।
सबै खुसीका साथ राम्रोसँग आफ्नो परिवारसँग बसिराख्नु भएको छ।
राम्रो बसिरहेको
अनि तपाईँले अब कति धेरै ठाउँमा हिँड्नुभयो होइन, पूजाआजा गर्नको लागि पनि धेरै ठाउँमा जानुभए गएँ भनेर भन्नुभएको छ।
हजुर, गएँ
हिँडेर जानुहुन्थ्यो पहिला?
हिँडेर गएँ। अहिले उहिला त हिँडेरै जाने हो नानी हामी। अब बेला गाडी, अब गाउँमा गाडी कहाँ पाउने है। अब बलियो थियौँ उ बेला, देवीबार जाँदा हिँडेर जान्थ्यौँ होइन त। अब देउता मन्दिरतिर जाँदा, अब भैरवकोट जाँदा हिँडेर जान्थ्यौँ। अब त हिँड्नु सकिने नि त, अहिले त यति हिँड्यो भने गाडी चढ्नु पर्यो। अब स्वाँ स्वाँ हुन्छ, दम बढ्छ। त्रिशुली बजार जाँदा नि अहिले त गाडीमै हिँड्नुपर्छ।
हजुर, पहिला हिँड्ने ठाउँमा हिँडेर पुग्ने ठाउँमा अहिले गाडीमा हिँड्नुपर्छ।
हजुर हजुर, अहिले त हिँड्नै सक्नु हुँदैन। अब के हिँड्ने, अहिले त गाडी चढ्ने जाने। उ बेला त हिँडेरै जाने हो जहाँ पनि। दुःख गरेर बचेर आजसम्म बस्यो नानी। मैले धेरै सङ्कट काटेर बसेँ मान्छे। हेर्नु, म दिदीबहिनी, हामीहरू चारवटा दिदीबहिनी, हामी दिदीबहिनी सबै छौँ।
हजुर,
मेरो भाइ चाहिँ कान्छो भाइ बित्यो, अरू जेठो भाइ, माइलो भाइ, साइलो भाइ 3टा छन्। अब मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्न। बुहारी जेठी बुहारी बिती, माइली बुहारी बिती, साइली बुहारी, कान्छी बुहारी छ, दुईवटा भाइ बुहारी मेरो। हामी दिदीबहिनी चारैवटा छौँ। भाइहरू चाहिँ 3टा छन् मेरो। मेरो भदाहरू 5-6वटा छन्। त्यसै छ नानी, दुःखले गरेर खाएको छु मैले।
पहिला दुःख गर्नु भएको भएर त अहिले कति खुसीका साथ बसिराख्नु भएको छ नि।
हजुर, अहिले नातिले माथि भएर गइरहेको थिएँ, नातिले आमा म बिहे गर्न पऱ्यो, अब म उहीँ बसेको ठाउँमा जाउँ, म उहीँ पाल्छु, उहीँ बसौँ, उहीँ खाउँ, अब म एउटा छोरो भाइ गइहाल्यो, अब म तपाईँहरूलाई लिएर गएर उहीँ सँगै बस्छु म भने नातिले। अनि नातिले लिएर आएको। नातिले धेरै माया गर्छ मलाई। यताउता गर्नु पऱ्यो भने उसैले उपचार गर्छ, उसैले अब बिरामी भयो भने काठमाडौँ उसै लान्छ, उपचार गर्छ।
पहिला अब यति धेरै खुसीका साथ बसिराख्नु भएको छ, पहिला कति धेरै दुःख गर्नु पर्यो भनेर भन्नुभएको छ, कहिले यस्तो सुख होला भनेर सोच्नु भएको थियो पहिला?
हजुर, कहाँ पाउँ बेला यस्तो सुख हुन्छ भने, यस्तो आनन्दसित लाउने, यस्तो आनन्दसित खाने, यस्तो आनन्दसित बस्नु पाइन्छ भने कसले सोचे हुन्छ नानी। अब गर्न नसक्ने अवस्था भयो होइन, काम गर्न सक्ने होइन। अब यति खायो यति हो खाने, यति खान्छु म। अब दिउँसो खाँदा खाँदा पनि मिठो लाग्दैन केही पनि, खान दाँत छैन, टोक्न सक्दिनँ, दाँत किराले खाएर झरिसकिहाल्यो छैन।
हजुर।
आमा मरे बाउ पनि स्याहार्नु पऱ्यो, बाउलाई पनि पकाएर खानिदिनु पऱ्यो। अब बाउ एक्लै कोठामा बस्ने, आएर भाँडा माझ्दै भन्नुहुन्थ्यो, मलाई लुगा धोइदिए भन्नुहुन्थ्यो बाले, कोठामा भन्नुभएको थियो बाको घरमा, त्यहाँ थुम्का आएर भन्नुभएको थियो बा, म भरेकोटबाट आउँथेँ, बालाई लुगा धोइदिन्थेँ, सराद आउँथ्यो, घर बोकिदिन्थेँ, पात घाँसिदिन्थेँ, भात पकाइदिन्थेँ, सिधा हालिदिन्थेँ, सबै त्यो दुःख गरेर बसेँ नानी मैले बालाकालदेखि।
हजुर,
अहिले पनि माइत श्राद्धहरू पऱ्यो भने लिन आउँछन् मलाई, ल हजुर आमाको श्राद्ध पऱ्यो भन्छन्, भाइले जेठी कान्छी ज्वाइँ जेठी ज्वाइँ मरे कान्छी ज्वाइँ जैसिनी ल्याएछ, त्यसले सिधा हाले भएन, म जान्छु हविसै बस्छु, सिधा हाल्छु, दुःख गरिरहेको छु नानी।
जाने गर्नुभएको छ।
अहिलेसम्म मैले सब गरेर बसिरहेको छु,
पहिलाको जस्तो अब तपाईँले चाडपर्व त्यसै गरी तिथि श्राद्ध पर्दाखेरि गर्ने कामहरू चाहिँ अहिले पनि गरिराख्नु भएको छ।
गरिरहेको छु मैले, अझ पनि गरिरहेको छु।
अनि दसैँ तिहार कसरी मनाउनुहुन्थ्यो पहिला?
दसैँ तिहारले त्यही त हो नि, अब सौदो गर्नु पऱ्यो, घर पोत्नु पऱ्यो, लुगा धुनु पऱ्यो, पाती बेलेर गाड्नु पऱ्यो, सब त ठिक गर्नु पऱ्यो, आएका आउना पाहुनालाई पकाएर खानिदिनु पऱ्यो, भाँडा माझ्नु पऱ्यो, सबैलाई उयो होइन।
सानै उमेरदेखि गर्नुभएको तपाईँले?
हजुर, सानैदेखि गरेँ नानी मैले। बेलुका 10-11 बजे भाइ जन्मियो, भोलिपल्ट बिहान घाममा झुल्को पर्छ, आमा बितिहाल्नु भयो। भाइ अब आमा दुधै नचुसे, त्यस्तो भाइलाई एक महिनासम्म पालेर मैले दुध खुवाएर तेल घसेर एक महिनापछि बाको मामाले कबिला लगाएर झर्नुमा हालेर दुधदानीमा दुध हालेर पठाएर लिएर गएर 8 वर्ष पालेँ बुढा माइलीले।
हजुर।
अनि घरमा ल्याएर बाले व्रतबन्ध गर्नुभयो। व्रतबन्ध ल्याएपछि विदेश गयो। विदेश गएपछि उतिर बिहे गरेर एउटा छोरी पाएपछि लिएर आयो। दुईवटा छोरी जन्मे, एउटा छोरो जन्मिएको थियो, 8 महिना मऱ्यो। अनि भाइ नै बित्यो। विदेश गएको, विदेशबाटै आउँदाखेरिमा भाइ नबोलिकन आयो, अस्पताल लिएर गयो, अस्पतालमै बितिहाल्यो भाइ। कान्छो भाइ बुहारी छ, भाइ बुहारी। अनि भाइको दुईवटा छोरी छन्, छोरा छैनन्। विदेशमै बितेर घर बिरामी भएर आएको कान्छो भाइ। तिनवटा भाइहरू हुर्काएँ, बिहे गरेँ दुईवटा भाइहरूको। अनि उनीहरूले घर जम गरेर बसेपछि अनि म आफू घर आएर बसेर मेरो सन्तान भएर अनि मैले दुःख दुःखैमा यतिको भइसक्यो नानी।
हजुर,
मलाई सुखको दिन आएन कहिले पनि,
कति धेरै दुःख गरेर यहाँसम्म आएँ भनेर भन्नुभएको छ तपाईँले।
दुःख गरेँ मैले। हजुर, मैले धेरै दुःख गरेँ नानी। मैले त दुःख मेरो दिदीबहिनी कसैले गरेँ होइन।
हजुर, तपाईँ यहाँ परिवारको जेठो जेठी छोरी हुनुहुन्थ्यो।
म जेठी होइन, माइली। म जेठी दिदी अर्कै छ, म माइली। साइली हेटौँडा छ, कान्छी काठमाडौँमा छ, जेठी पनि काठमाडौँमै छ, छोरो घरमा छ। अनि म अनि रोग लाग्यो। अनि अहिले छोराहरूले आमा बाउलाई काशी लगिदिनु पऱ्यो, सबै ठाउँ घुमाएर ल्याइदिनु पऱ्यो भने। अनि छोराहरू दुईवटा, बुहारीहरू दुईवटा, हामी बुढाबुढी गयौँ गाडीमा गयौँ, राति लजमा सुत्यौँ। अनिखेरि सबै ठाउँमा काशी बनारस यतातिर सबै चारधाम केदार सबै घुमाइदिए छोराछोरीले। अनि एक्कासी 9 दिन आइपुग्यो।
हजुर, अझै कति धेरै ठाउँमा जान मन छ होला नि तपाईँलाई?
अब हिँड्न सकिँदैन, अब जानु मन भएर मात्रै के गर्ने,
कहाँ कहाँ जान मन छ नि तपाईँलाई? अब
अब जानु मन लगाइदिए छोराछोरीले, यसो मुक्तिनाथ गयो मात्रै, नत्र कहाँ गइन्छ र नानी। अब गएँ म देवघर गइहालेँ अन्त म त्रिवेणी पनि पुगेको छु।
सबै ठाउँमा गइसक्नुभयो।
अब काशीहरू अब सबै गएर आइहाल्यो होइन त, आफू नजिकबाट देउता खाना आउँछ गइहाल्यो। त्यतै मात्रै गएर नि हुने होइन, होइन आफ्नो सबै थोकभन्दा ठुलो आफ्नो यहाँ हुनुपर्छ, मन ठुलो हुनुपर्छ, धन मात्रै ठुलो भएर हुँदैन।
अब धन छ मन छैन भने काम छैन, हुन्छ नानी। मन छ धन छैन भने काम छैन। अब आफू उताउति हिँड्न पनि सकिँदैन।
हुन्छ, कार्यक्रममा आउनुभयो, तपाईँले आफ्नो जीवनका धेरै कुराहरू जानकारी गराउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
हस् आमा, नमस्कार। कार्यक्रम पुराना पुस्ताको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा बस्दै आइरहनुभएका माया आचार्यसँग कुराकानी गर्यौं। अर्को साता यस्तै अग्रज व्यक्तिसँग गरिएको कुराकानी लिएर तपाईँमाझ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम पुराना पुस्ताबाट म कमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।